तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
डिमान्ड के छ?
सुन सुन, स्टुडेन्टको डिमान्ड सुन्नुहोस्। स्टुडेन्टले भन्दैछ यो सर, यो के सर नाम अरे? स्कुलमा राख्नु पाउँदैन, स्कुलमा होइन, स्कुलमा राख्नु पाएन, पढाउनु कुरै छैन, स्कुलमा राख्नु पाएन। अर्को कुरो, तपाईँहरूको छेउमा, तपाईँहरूको गाइडिङमा यो स्टुडेन्ट सबै बसिदिन्छ। तपाईँहरूको साथमा मजाले सरलाई, सर एन्ड्रुलाई यहाँ ल्याएर यो फुलको माला लगाइन्छ, यो माल।
स्कुलको डिसिसन हेर्नुहोस् है, तपाईँको जुन डिमान्ड भयो, उसलाई स्कुलमा राख्नु पाउँदैन, उसलाई स्कुलबाट निकालेको हुनुपर्छ, जुत्ता जाँदैन, होइन? सुन्नुहोस् त, तपाईँको जुन चाहिँ डिमान्ड छ, त्यो डिमान्ड त्यो हाम्रो हातको कुरा हो। तर जुन चाहिँ अब एन्ड्रु सरलाई भित्रबाट बाहिर निकाल्ने कुरा छ, यो चाहिँ उहाँ, सुन्नुहोस् है, उहाँ थानाभित्र हुनुहुन्छ, थानाभित्र छ र उहाँ ओसी हुनुहुन्छ र यहाँ ल एन्ड अर्डर छ है। उहाँहरूले के सोच्नुहुन्छ त्यो उहाँको डिसिसन हो। हामी स्कुलको डिसिसन हामी जहिले पनि जनताको फेभरमा, गोरुबथानको जनताको फेभरमा, नानीको फेभरमा, पब्लिकको फेभरमा र स्टुडेन्टको सेफ्टी र सिक्युरिटीको फेभरमा हामी डिसिसन लिनेछौँ। यो तपाईँहरू माथि विश्वास गर्नुहोस्।
रिटर्न हुनुपर्छ।
रिटर्न हुन्छ, सबै हुन्छ, सबै हुन्छ। तर तपाईँहरूले एउटा त्यो इन्भाइरोमेन्ट क्रिएट गर्छ जहाँ हामी सबै कुरा हामी तपाईँहरूलाई दिनु सक्छौँ, भन्नु सक्छौँ। है कि भएन? आज
आजको चाहिँ के हुन्छ अहिले?
अहिलेको डिसिसन।
म एउटा कुरा भन्छु ल, काइन्डली एकछिन सुनिदिनुहोस् ल। चुप चुप चुप। सुनिदिनुहोस् प्लिज, तपाईँहरू सुन्नुहोस्, एकछिन सुनिदिनुहोस्। नानीहरूको, हाम्रो नानी हो, हेर्नुहोस्, नानीलाई जुन चाहिँ घटना घटेको छ यसमा तपाईँ यो नसोच्नुहोस् कि हाम्रो नानी, मेरो पनि घरमा छोरी छ, सरको पनि घरमा छोरी छ। हामीलाई नानीहरूको आफ्नो छोरी जस्तो हामीलाई पनि फिल भएको छ, हामी त्यसलाई लिएको पनि छौँ। अनि तपाईँहरूलाई एउटा जानकारी गराउन चाहन्छु म कि सर र हामीले हिजो नानीको सेफ्टीको लागि राति नानीलाई के के गर्ने, कसो गर्ने, नानीलाई रात बिरात के घटना भयो भने के गर्ने, हामी रात दिन सर हामी नानीको पछि लागि परेको छौँ। अनि जुन घरमा बस्छ त्यो भाइ सिलगढीमा भएकोले गर्दाखेरि चाहिँ राति बिरात के अप्ठ्यारो हुन्छ भनेर सुन्नुहोस् है यो कुरा। सर र मेरो हाम्रो सल्लाह भएर हामीले दुईजनाको मात्रै सल्लाह लिएर हामीले त्यो नानीलाई स्वयं मेरो घरमा ल्याएर राति मैले राखेँ हिजो राति।
राति घर पनि गएको थियो अरे त।
सुन्नुहोस्, सुन्नुहोस् है, नानीको लागि हामी 100% चिन्तित छौँ। नानीको दुःख हामी 100, मेरो छोरीसँग ल्याएर राति मैले नानीलाई राखेको छ, उसँग सुरक्षा दुईजना नानीहरूलाई मेरो घरमा ल्याएर राखेको छौँ। भनेपछि हामी 100% नानीको पछाडि छौँ, नानीलाई हामी सेफ्टीको लागि छौँ। र तपाईँहरूले पनि यो कुरा काइन्डली बुझिदिनुहोस्। हामीले परपर गरेको छैनौँ, हाम्रो आफ्नो नानी हो। किनभने हाम्रो जुत्तावीरको जति पनि नानीहरू छ हाम्रो आफ्नो नानीहरू हो। हामी कहिले पनि उनीहरूको इन्जस्टिस, उनीहरूको अगेन्स्टमा हामी जाँदैनौँ। हामी जहिले पनि नानीको फेभरमा हुन्छौँ। हामी जुन कुरा राइट छ त्यसमा हामी बसेको छौँ। हामीले कसैलाई पनि अनदेखा गरेको छैनौँ। कुरा गर्दैछु, डिसिप्लिन यहाँ यो भएको मात्रै हो, यसमा केही पनि भइरहेको छैन, मिसअन्डरस्ट्यान्डिङ मात्रै भएको र यसलाई हामीले किन मिलाएर होइन, घटनाको बारेमा भनेको नि मैले, घटनाको बारेमा भनेको नि मैले, घटनाको बारेमा भनेको नि मैले। होइन, प्लिज, प्लिज, प्लिज बुझिदिनुहोस्। होइन, होइन, प्लिज बुझिदिनुहोस्, प्लिज बुझिदिनुहोस्, प्लिज।
होइन, मैले भन्नु खोजेको म सरी भन्छु, मैले भन्नु खोजेको घटनाको केही भएको छ भने प्लिज बुझ्ने कोसिस गरिदिनुहोस्।
जुन प्रकारले उसले स्कुलको र होइन बहिनीको इन्सल्ट गरेको छ नि, उसको पनि त्यस्तै इन्सल्ट गर्नुपर्छ।
बुझेँ मैले।
अब उसलाई चाहिँ हामीहरू सम्मानित गर्छौँ।
होइन,
उसको उयो नम्बर छ प्रणवको, प्रणवको अर्पणाको।
स्कुलले लिएको डिसिजन सुनिदिनुहोस् न, हाम्रो यहाँ डिसिसन कम्प्लिट भइसकेको छैन। जुन चाहिँ नानीहरूको डिमान्ड छ, एन्ड्रु सरलाई स्कुलबाट निकाल्नुपर्छ, ऊ स्कुलमा आउनु हुँदैन र युद्धवीरदेखि बाहिर हुनुपर्छ, हो कि होइन?
क्यामेरा पठाइदिएको छ, कल गरेको अरे।
म भनिदिनुहोस् न,
9679 रहेछ 4311 89।
तपाईँले जुन चाहिँ चाहनु भएको थियो, हामीले म्यानेजिङ कमिटीको मिटिङ बसेर तपाईँलाई के भन्दैछु, हामीले डिसिसन लियौँ। नानी हिजोको गरेको घटना एकदम हामी त्यसको लागि भर्सना गर्छौँ र टिचरले नगर्नुपर्ने घटना हो एकदम।
उयो कसलाई पठाइदिएको तिमीले?
किनभने त्यो स्टुडेन्ट मेरो स्टुडेन्ट हो, स्कुलको स्टुडेन्ट हो, हाम्रो नानी हो। त्यो सबै मध्यनजर राखेर चाहिँ हामीले एन्ड्रु सरले गरेको घटनालाई हामीले मिटिङ गरेर
को को छैन, को को नाममा डायरी हुन्छ गरिहाल है।
डिसिसन सुन्नुहोस् न, हामीले मिटिङ गरेर सुन्नुहोस् न, सुन्नुहोस्, हामीले मिटिङ गरेर सुन्नुहोस्,
अब हुँदैन, डायरी होइन, डायरी गर्दै गर्छ हामी चाहिँ बाध्यता।
होइन, सुन्नु, हामीले सुनिदिनुहोस् न, हामीले आज म्यानेजिङ कमिटीको डिसिसन लिएर एन्ड्रु सरलाई आजदेखिको स्कुलबाट हामीले निकाल्यौँ। एक नम्बर पोइन्ट, स्कुलबाट हामीले निकाल्यौँ। दुई नम्बर पोइन्ट सुन्नुहोस्, दुई नम्बर पोइन्ट, आजदेखिको युद्धवीरमा एन्ड्रु सर एसिस्टेन्ट टिचर होइन।
कुनै पनि
एकदम एकदमै कुनै पनि स्कुलमा पाउँदैन, हुँदैन, कुनै स्कुलमा हुँदैन।
एकछिन सुन न, रिजन त सुन भाइ, सुन न, रिजन सुन न, नानीको पक्षमा भन्दैछ,
स्कुलबाट निकालिदिएको स्कुलले स्टुडेन्टको डिमान्ड थियो, स्टुडेन्टको डिमान्ड थियो कि एन्ड्रु सरलाई स्कुलबाट निकाल्नुपर्छ। म्यानेजिङ कमिटीको हामी डिसिसन लिएर उसलाई स्कुलबाट निकाल्यौँ। त्यो स्कुल पक्षबाट गर्नु सक्ने काम हो, हामीले निकाल्यौँ, उसलाई निकाल्यौँ। र फेरि हामी जम्मै टिचर्सलाई मिटिङ राखेर चाहिँ भोलिको दिनमा कुनै पनि टिचरले यस्तो काण्ड गर्नु सक्दैन, हुँदैन, पाउँदैन भनेर अरू टिचरले पनि भन्ने काम हाम्रो हो। नानीको safety security school managing committee र स्कुलले राख्छ त्यो। अब भविष्यमा नानीहरूलाई यस्तो घटना नहोस्। जसले यो जुन चाहिँ कुकर्म गर्यो उसलाई हामीले स्कुलबाट निकालेको छौँ, हाम्रो पक्षबाट हामी डिसिसन लियौँ। र अब त्यस पछाडि अब तपाईँहरूलाई हामीले जुन चाहिँ नानीको डिमान्ड थियो त्यो डिमान्डको आधारमा हामीले स्कुलले लिने डिसिसन लियौँ। अब यसमा नानीहरूको भनाइ के छ, तिमीहरू हामीले डिसिसन लिएर उसलाई स्कुलबाट आजदेखि हामीले निकालेको रेस्ट्रिक्टेड
जुत्ताको माला।
लाउनै पर्छ, लाउनै पर्छ, घुमाउनु पर्छ।
हामीलाई जुन चाहिँ स्कुलमा नानीहरूले जुन चाहिँ एउटा कम्प्लेन थियो, जुन चाहिँ डिमान्ड थियो, स्कुलले गर्ने पक्षमा हामीले नानीको फेभर डिसिसन लियौँ, नानीको डिमान्ड फुलफिल गऱ्यौँ।
अर्पणा, ए कसैलाई एकजना बाइक कुदाउने मान्छे
अब अहिले छुट्टी थाना कस्टडीमा छ टिचर्स, र मेरो हातमा छैन।
सक्छ? उयो जा त, उयो पन्नाडोहरू लिएर जान त, जान त पनि जा, ल्याउनु।
यो हाम्रो थाना कस्टडीमा छ, थानाबाट कसरी निकाल्नुहुन्छ के गर्नु त्यो स्कुलको
यहाँ बाइक खोइ यहाँ छ। बिस्तारै जानु है भाइ।
हजुर।
हाम्रो रिजन तपाईँले सुन्नुभयो, हाम्रो पक्षबाट गर्ने हामीले स्कुल एकदम चिन्तित छ, स्कुल दुखी छ र यस्तो भविष्यमा पनि नानीको त होइन, कुनै पनि नानीको खराब घटना हुनु हुँदैन। त्यसको कारण चाहिँ हामी गर्छौँ, हामी नानीको सेफ्टी स्कुल म्यानेजमेन्ट एकदमै हुँदैन।
हामीलाई चाहिँ यहाँ चाहिँ जे भए पनि
स्कुलमा घटना घटेछ, स्कुलमा।
बोला बोला तिमीहरू बोला।
के हुन्छ भन त?
जुत्ताको माला सम्मान गरेर बजार घुमाउनु त्यसलाई।
जस्टिसको लागि सबै गरे भाइ, जुन चाहिँ
हामी ठुलै भएको छ, कसैको इज्जत जाँदैछ। बुझिदिनुहोस्। केस भयो, बुझ्यौ? केस भएर बाहिर निकाल्नु इलिगल हो, तर सरले आफ्नो रिस्कमा त्यो सरलाई यहाँसम्म बाहिर निकाल्नु सक्छ?
हुँदैन।
हुँदैन। बजार घुमाउने, स्कुल लाने हामी, त्यो कसरी हुन्छ? हुँदैन। कसरी हुन्छ?
स्कुल चाहिँ लाने। हामी एन्ड्रुलाई स्कुल लाने।
केटीहरू हटा, हामी भोट दिन्छ साँच्ची भनेको। केटीहरू छोड, केटीहरू छोड, केटीहरू भाग। कसम भोट दिन्छु म।
हामी एन्ड्रुलाई बाहिर लाने।
केस भएको छ, केस भएर बाहिर निकाल्नु एकदम इलिगल हो।
सर, अन्त
स्टुडेन्ट पऱ्यो है।